सो हेलो साथीहरू, सेवा सेवा नमस्ते। हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै छु। सो आफ्टर लङ टाइम पछाडि फेरि पनि म उपस्थिति भइसकेको छु हजुरको सामु। सो सबैजनाले भ्लग आएन, भ्लग छोडेको, युट्युब छोडेको, भ्लग हाल अल्छी नि एन त्यहाँ एडिट गर्नु के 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 भनेर भनिरहनु भएको थियो। सो मलाई अल्छी चाहिँ लागेको होइन, माइन्डमा के डिस्टर्ब भइरहेको थियो, दिमागमा के कुराले डिस्टर्ब भइरहेको थियो र मैले भ्लग ल्याउन सकिनँ साथीहरू। दुईजना के भएको
चाक्सी मोटी थियो क्या।
छिटो स्टार्ट गर।
गरिरहेको छु त अघिदेखि नै।
ए हो नगर न साथीहरू। अनि आज चाहिँ हामी चाहिँ आज तिनैजना छौँ, ममता एन्ड सुस्मिता अनि मनिषा लिम्बू। सुस्मिता देखा त, सुस्मिता अनि ममता चाहिँ क्यामेराम्यान रहेको छ। अनि सधैँ पनि ममता रहन्छ क्यामेराम्यान चाहिँ। आज हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ साथीहरू, एउटा दाइकोमा अनि भाइ छ, उहाँले चाहिँ के खानु आउनु दिदी भनेको चाहिँ मलाई के खानु मन परेको छ भनेको थिएँ। अनि के खानु आउनु भन्नुभएको छ, उहाँको चाहिँ पसल छ। अनि हामी चाहिँ अब के खान जाँदैछौँ अनि त्यो के खाएर हामी के के गर्छौँ। सो मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियो हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। नयाँ साथीहरू, नयाँ पुरानो साथी सबैजनाले धेरै धेरै माया सम्झना भन्दै आज चाहिँ यो भिडियो म यहीँ स्किप गर्छु। अहिले एकछिनमा म फेरि गर्नेछु। Bye bye. Hello hello, उहाँ चाहिँ ममता, सुस्मिता।
ए धान, तिमी कहिले उठ्ने? निन्द्रा पुगेन। उठाउ, जागाउ।
साथीहरू यति धान रहेछ, मिठो खाउँला, राम्रो खाउँला, चिउरा कुटौँला या धानकै चामल खाउँला भनेर छर्नु भएको थियो होला। बिचरा यति नै मात्रै छ, यता पनि छैन, सबै सुताइदिएछ क्या। हावाले हो कि पानीले हो?
धान लडिरहेछ।
उठ भन, म त फेरि भन त। लिन यो कोला चाहिँ चोर्न सक्थ्यो होला उयो भएको भए त, पाकेको भए त कसम म चोरिदिन्थेँ कि, तर पाकेको छैन र मात्रै छोडिदिएको क्या मैले। माइक चाहिँ मैले रातो हुने गरी अघाउने गरी चार्ज गरेँ होइन साथीहरू, तर बिर्सेछु क्या ल्याउन। रातो भएर पनि खै हरियो हुने गरी चार्ज गरेको, तर कस्तो मिस्टेक भयो, बिर्सिहालेछु। अब हामी भनेको बेरोजगारी भयौँ होइन, हाम्रो काम केही भएन, न रोजगार पनि छैन, पैसा आउने बाटो पनि छैन, हामीले पैसा दिने पनि मान्छे छैन, हेर्ने पनि मान्छे छैन होइन। अब हामी यसो गरौँ, एउटा सिटी सवारी किनौँ होइन। अन्त सिटी सवारीले कस्तो तरिकाले प्रयोग गर्ने, कस्तो तरिकाले चलाउने सल्लाह गरौँ त,
यसको लागि भरे गठान बस्छु म
भन न। अब होइन यसो गरौँ, यहाँ आइज ओइ, यसले ड्राइभर राखौँ होइन, यसले यो ड्राइभर राखौँ सिटी सवारीको, म खले, तिमी कन्डक्टर, तिमी पैसा उठाउने, पैसा चाहिँ फेरि सही हेनामेना गर्नु भएन होइन।
म कन्ट्र्याक्टर। बरु गोजी भएको लुगै लाउँदिनँ।
हामीले लिनुको लागि एउटा भाइ चाहिँ आइसकेको छ, हाम्रो ह्यान्डसम भाइ हो। हाई गरिदियो भाइ। हामी किन आएको अरे? भाइ हामी किन आएको अरे? के खानु दिने हो? अब अस्ति नै एउटा कुरा क्या, यिनीहरू पाहाडदेखि आयो होइन, अनि एउटा कुरा यसो पाहाडदेखि आयो, अनि आएपछि चाहिँ उसले होइन उसको अनुहार मात्रै त्यति देखाएको थियो क्या, अनि गेटमा निस्केको क्या पाहाडबाट आउँदाखेरि, अनि नमस्ते गरेर हात जोड्यो क्या, अनि मैले नमस्ते नमस्ते भन्नु, अनि नमस्ते त गरेँ, अनि मान्छेले थुक्क नमस्ते पो गर्छ त मलाई, फेरि सुस्मिता जस्तो अनुहार देखेर क्या, अनि सुस्मिता होला भनेर भरे उताको ज्यान नजिकै गएको त भाइ पो रहेछ। अब ज्यान त देखेको थिइनँ मैले, त अनुहार चाहिँ देखेको थिएँ। यहाँ भनेको धेरै अचम्मको कुरा देखियो साथीहरू, वरिपरि केही छैन हेर्नु, वरिपरि यस्तो खुल्ला छ, तर बिचमा के छ, यो टोइलेट हो।
बोक्छ रहेछ हौ। स्याउ।
तोङ्बा छ भने हाल, तोङ्बा हाल होइन, सुँगुरको फिलाहरू यस्तो।
आया चिकन फालिदिएको चल्ने नि दुख्यो।
चिसो पानी खाऊ, ठन्डा गर। आज कपाल पनि माथि बाँधेको रहेछ,
दाजु घरमा स्प्राइट खाएर जाउँ न, के भएको छ र।
आफ्नै हो नि, फेरि फेरि धेरै खानु सक्दैन, प्रब्लम थाहा छ होला नि। हेलो, यो भाइ त सानो नानी थियो, मैले बोकेर पनि अझै पनि फोटो छ होला सायद, कालो जामा लगाएको, तर यत्रो भएछ।
कालो जामा छोराले जामा लाउँछ।
मैले कालो जामा लाउँदाखेरि फुच्चे टिका लाउँदाखेरि दसैँको बेला फोटो खिचेको थियौँ, कति वर्ष अगाडिको तल बस्दाखेरि। कति वर्ष भयो अहिले? त्यतिखेर लगभग 1 वर्ष 2 वर्ष थियो होला।
हो
तिमी कति वर्ष भयौ?
न हो।
9 वर्ष भयो? आमामा, नभेटेको त कति वर्ष भएछ।
मेरो मन जस्तो छ।
उता लड्लास् क्या, किन त्यहाँ चढेको?
उता है जुरुक्क।
मेरो लप्सी के
यहाँ लडेछ भने चाहिँ कसरी टिपेर ल्याउन सक्यो?
कहाँबाट लिएको?
के अरे यो भाइ,
लप्सी
लप्सी
म पुगेको रहेछ।
हेर न फेरि।
ला यो बिग्रेको अर्कोले नि, अर्कोले नि बाघमा
यसरी म बिग्रेको होइन हौ।
सो साथीहरू, फाइनली हामी चाहिँ दाजुको घर आइपुगिसकेको। अनि घर आएर पनि माथि चढेर पनि यिनीहरू हेर न, होइन यो खाँदैछ खुकुरी
चिसो तातो।
खुकुरी राम
रम, खुकुरी रम खाँदैछ। अनि म चाहिँ
हामी थोरै खाँदैनौँ फेरि टन्नै हो।
खुकुरी रम खाँदैछ। अनि म चाहिँ नखानेमा परेँ यो खुकुरी रम चाहिँ। म चाहिँ तोङबा र के भन्छ, तोङबाहरू मात्रै खान्छु क्या, तोङबाहरू बियरहरू मात्रै खान्छु। खुकुरी रम अलिक कडा कडा चाहिँ नखाने क्या। अनि यो खान्छु म। यो के को दाना हो?
लप्सी
लप्सी। अब यो खाइदिन्छु ल।
अघि हामी त उता गएको नि
अझै माथुरी मेरो सौताहरू थुप्रो थुप्रो रहेछ, ठिकै छ, तिमीहरूले बधाई छ।
टिप्न हामी
आज त नि यसले मन्जितलाई बोला पो नि त।
के हो यो?
गाउँभरि के भन्छ
ए
मलाई मेसेज गरेको भएर बोल्दिनँ।
मन्जितले बोलाउँदैछ, म त धन्नै हिँडेको भयो। तपाईँहरू यहाँ तपाईँको
नबिरेछ
हेलो साथीहरू, हामी चाहिँ घर बस्यौँ। अनि घरमा के के खायौँ, घरमा भएर पनि अब हामी दोकान जाँदैछौँ। यहाँ भाइले लाँदै हुनुहुन्छ दोकान, यहाँ अगाडि जाँदैछ तिनजना। म चाहिँ पछि पछि, उनीहरू चाहिँ अघि अघि। दोकानमा के पाउँछ कस्तो पाउँछ, सो स्किप नगरेर भिडियो चाहिँ स्किप नगरेर त्यहाँ हेरिदिने है साथीहरू ल। त्यसरी होइन, यसरी बोक्न अगाडि यस्तो गरेर बोक्छ, अलिक पर जायो भाइ।
कसरी र म त सक्दिनँ होला नि त नि, सक्दिनँ होला नि।
बोक्न
यो त कस्तो छाली चक्चा गर्ने
यसो गर होइन, यसो गर्न, यता हेर्न, यसो।
म त उता लड्छ जान्दिनँ खोला।
यो खोला पनि देखा त्यसो म त, यो खोला पनि देखा पहिले, यो पनि देखा, अनि यता हामीले देखा।
यसरी बस्छु म त्यसरी सक्दिनँ नि त नि।
त्यसरी नै अगाडि।
अनि यसरी उचालेर ल्याउनु परेन। छ्या कस्तो खालको, अनि उचालेर यता आउनु पर्यो कि उतै जानु?
नाना भुक्क बज्यो।
मैले भनेको यता यता लडिहाल्छ, उता लाग्छ भनेको क्या।
अनि यता यता ल्याउनु उता।
ल ल ल ल ल ल, तँले सक्छु होला जस्तो लाग्छ। ल एकछिन, 1 2 3 गो। ल उता
ल कति सक्छ
ल ल ल
म आफै
के अरे?
ल, 1 2 3 go start.
तिम्रो काम छैन जाउँ भनेको नि।
ल उता
यत्रो प्रयास गर्दा नि त रहेछ है त। अब फेरि उफ्रिने होला। अब यहाँ बस्ने, यहाँ बस्ने।
ल 1 2 3 गो। डर है, खुट्टाले यसो गर्नु।
यस्तो गर्नु न, यस्तो यस्तो पोजिसनमा के
हो त्यसो गर्न, हो त्यसो उता देखाउँदा सिकाउनेले पनि कसो गर्ने अरे?
अनि त्यहाँले यसो गरेर चाहिँ कसो रनिङ
होइन, पोजिसनमा चाहिँ दौड बस्नु पर्थ्यो त स्टोन।
ल 1 2 3 गो। तर म बोक्न सक्छु, आइज न, आइज न।
ए मैले यहाँ आउनु पर्यो साँक्रो नाच्नु त।
यहाँ होइन, साँच्चीकै भन्नुपर्दा साकेला होइन, मैले होइन यो
यसपालि चाहिँ म भक्कु साँक्रो नाच्ने कसम,
ले त।
यस्तोमा नि यो बाइकमा सिकेको मैले पहिले बाइक सिकेको।
मैले साँक्रो नाच्न आउने।
मैले साथीहरू पहिले म बाइक सिक्दाखेरि चाहिँ यस्तो बाइकमा सिकेको है। अहिले चाहिँ म यस्तो बाइकहरू चाहिँ साइकल जस्तो लाग्छ होइन, तर नभएर मात्रै हो कि, छ्या कस्तो लाज लाग्यो। ल मेरो क्यामेराम्यानले गलिसक्यो होला होइन।
छैन, कहाँ गर्ने?
ए आया
जब भिडियो केही छैन होइन, बनाउनुपर्छ ल, यसले बनाइदिन्छ।
कुन भिडियो?
ल
साथीहरू हामी त आमा कस्तो राम्रो ठाउँमा पो आएछौँ है।
हामी यहाँबाट उता
हामी चाहिँ के खानु आएको साथीहरू, तर कता आएछौँ हेर्नु, खै कता कतातिर छौँ है हामी त साथीहरू। बाटो भने यस्तो छ है हेर्नु न है, र भए पनि हिँड्न छोडिँदैन। यो बाटो चाहिँ किन यस्तो भएको भने चाहिँ इटहरीमा चाहिँ 2-3 दिन भयो नि त लगातार पानी परेको, अनि आज मात्रै अलिकति परेको छैन, त्यस कारणले गर्दाखेरि बाटोहरू चाहिँ हिलो भएको। धानबारी राखेको छ हरियो परियो। बोले उठले हाँस्थ्यो मुसुकाई टुई टुई।
मन्जितालाई फोन गर्नु पर्यो चोकमा आउनु।
ल नाच न, गीत गाउँदैन आज? गीत चाहिँ कुन गाउनु मलाई आउँदैन। तिमीहरूलाई के फ्रीको के खानु त्यति सजिलो लाग्छ? मान्छेले नि मेहनत गर्नुपर्छ क्या, के पाउनुको लागि के कमाउनुपर्छ होइन साथीहरू। हामी के खानु गएको राम, थोरै हेऱ्यौँ त थोरै खोला नाला पार गरिसकेनौँ, तर अहिले पनि आएको छैन। तर अब आउनु आँट्यो होला होइन। ल भाउजूले नमस्ते गर, कि तिमी गर्नुपर्ने।
मलाई गर्छ भन्नु न।
फेरि बाटोमै यहाँ त फेरि डेन्जर। नमस्ते भाउजू, सन्चै हुनुहुन्छ? ए उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजू, केक पसलको साउनी। अब ठिक्क भाउजू आइसक्नु भएछ। अब दाजुले यस्तो के भन्छ चकमा हान्ने क्या दाजुले चाहिँ।
चोकमा हान्ने हो।
भाउजू भएन भने दाइ फेरि आफ्नै हो नि त नि, आफ्नै लेभलमा ल्याइदिने के। ल साथीहरू फाइनली हामी चाहिँ आइपुगिसक्यौँ केक पसल।
माथि।
ल अब यहाँ हेर्नु ढोको छ।
छुनु मात्रै, छुनु हिलो छ।
आमामा यतिको चाहिँ हुनु पऱ्यो। नमस्ते दाइ।
ल्याउ न।
ढोगो है, ढोगो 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 ढोगो। ए यतिको चाहिँ हुनु पऱ्यो क्या। लु ल आमामामा खुट्टाको केकको सामान आइपुगिसकेको छ।
बाबा कसको किन
हामी के खानु आएको हो?
केक खाने? दे केकमा।
ल चेस हानिदिउँ ल, फुल खाऊँ त, फुल फुल खाऊँ न।
मैले चाहिँ अर्कै उकाइसकेँ।
फेरि यसले घोच्नु छ छिटो हो क्या यो चाहिँ।
चेस चेस फुल निकाल्न छिटो।
आमा खतरा रहेछ त, फुल त।
फुल जस्तो क्या निकाल्नु छिटो हुन्छ, ढिलो हुन्छ।
अब कतिखेर हालेछ फेरि मुखमा पनि उनीहरूले त थाहा नै भएन।
चेस गर्नु बित्तिकै नि
होइन, फुल जस्तो चेस गरेपछि त छोड्नु हुन्न
दामी रहेछ, मिठो रहेछ है। सानो हेर न।
अनि सक्छ
सब। कोरियन चाइनिज होइन।
बा के खानुहुन्छ? केही खाँदिनँ।
खानु
खानु आएको नि होइन?
अँ ल त अनि खाना।
ल
मेरो पालो हो, म त फेरि यस्तो
अनि तिमी चाहिँ कहिले यता आयौ?
को दाजु?
आजै आएको कि?
यता आएँ।
म त भर्खरै आएको।
त्यसले चाहिँ नखाओस्।
अँ
म त आफ्नै लेभलमा खाने, यो तरिकाको त खान्न।
नानी कतिवटा हो तिम्रो?
एकछिन कति भन्ने छ अरे एउटा।
यता। अँ
भिडियो गर्दैछौ?
दाजु पानी पानी।
पानी उता छ त।
कति बाक्लो रहेछ।
यो भिडियोको लागि कमेडी गरेको हुँदै त्यस्तो होइन।
ल्याउँदै भन्नु है। त्यो खा त।
साँच्चीकै त।
कता गर्ने के चाहिँ?
फेरि कने केटीले नानी खोज्दैछ। खान त ठुल्ठुलो।
कमी भनेको क्या? एउटा छ नि उसको छोरी।
यो चाहिँ रहेको छ हाम्रो दाईको केक बनाउने ठाउँ साथीहरू।
बिहान त्यत्रो बनाएर
केक बनाउँदा यस्तो पो हुँदो रहेछ नि राम। यो हेऱ्यो भने त नखाम नखाम जस्तो लाग्दो रहेछ।
ओपन मिक्सचर
यो मिक्सचर, यो चाहिँ केक मिक्स उयो गर्ने।
मिस बोल्ने
ए
कहाँ यो त त्यसरी भिडियो गरेर हाल्नु
यो यस्तो गर्ने, चिन्ता नगर न। सुई सुई सुई। यो चाहिँ के हो, जोख्ने हो यो? 1 पाउन्ड 2 पाउन्ड भनेको यहाँ जोख्ने हो?
पकाउने हो।
पकाउने?
तातो पानीहरू बनाउने क्या, जोख्नु पर्दैन,
जोख्ने चाहिँ कहाँ छ? अनि 1 पाउन्ड 2 पाउन्ड भनेर कसरी उयो गर्छ?
त्यस्तो हुन्छ नि त, काटेको हुन्छ
ए यो चाहिँ आधी पाउको, आधी एक पाउन्डको
त्यसले। एक पाउन्ड यो अनि काटेर गोलो बनाएर क्रिम लगाएर त्यो त बेस भइहाल्यो नि राख्ने।
यिनीहरू चाहिँ ए यहाँबाट पो हुने रहेछ। म त जोख्ने पो हुन्छ होला भनेको त। ल धन्यवाद भाइले के खुवायो। ओइ के खाएर जान्छु भनेर आएको न दाइलाई।
दाजु गएँ म।
ए आइसक्रिम खाऊँ न एक एकवटा।
जाने
खाने कि अझै खाने कि?
फ्री फ्री अबै केक त अघायो, केक त अघायो दाजु, धन्यवाद तपाईँले केक खुवाउनु भयो।
हो त।
फ्रीमा त नखाने, पैसा तिरेर खाने क्या, घाटा लाग्छ दाजुलाई।
काटै।
Test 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 test.
ल फ्रीमा खानु पायौँ त नि। साथीहरू हामी चाहिँ गयौँ अब आइसक्रिम खायौँ, अनि आइसक्रिम के भन्छ केक खायौँ, आइसक्रिम खायौँ।
बाँच्दै फेरि
खै यता देखा त, खा त कसरी खाँदैछ तैँले? तैँले?
तैँले खोजेको त यो त।
मैले यसरी खान्छु, हेर्दा यता, यता हेर्न यता। महँगो जे पनि महँगो खान्छ किन भन्दा
मुखमै डल्ला छ। अनि 70 रुपियाँ र 30 रुपियाँ सौसा। सिस्टर सिस्टर 70 30 सौसा।
हजुर के भन्नुभएको?
त्यो भाइले आफ्नो आफ्नो तरिकाले यहाँ हेर, आइज न, आफ्नो आफ्नो तरिकाले खाऊँ न। अनि यहाँ बस्न, सँगै बस।
तेरो र मेरो पक्रै सही त्यसको चाहिँ के
ऊ त्यसको आमामा यसले त साह्रै मायाले खाँदो रहेछ यो माछालाई फेक। हेलो साथीहरू, आज चाहिँ मेरो भिडियो यहीँ इन गर्न चाहन्छु, किनभने घर पुग्दाखेरि चाहिँ एकदमै अँधेरो हुन्छ होइन, रात पर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ। सो आजको भिडियोहरू तपाईँहरूले कस्तो लाग्छ, यदि मनपर्छ भने सब्सक्राइब एन्ड लाइक गरिदिनु होला साथीहरू। म सबैजनाले धेरै धेरै माया सम्झना भन्दै फेरि पनि अर्को भिडियो ल्याउने बाचा गर्दै आज चाहिँ म छुटिन चाहन्छु साथीहरू। Bye bye.